नमस्ते, मेरो श्याम कुमार मगरको तर्फबाट तपाईहरुलाई नमस्ते। मैले चाहिँ यो ट्याक्सीको विषयमा चाहिँ मैले कुरा गर्न लागेको छु। ट्याक्सीको कस्तो भन्दाखेरि व्यवसाय गर्नेहरूको छुट्टै पार्ट छ, ट्याक्सीहरूको सयौँ ट्याक्सी छन् है, उनीहरूको रेट लाउने रेट बिगार्ने उहाँहरूकै छ। एउटा हाम्रो चाहिँ के छ भने मजदुर ड्राइभर, हामी ड्राइभर, हामीसँग एक रुपियाँ पैसा छैन, हामीसँग लगानी गर्ने पैसा छैन। अब चाहिँ उनीहरूको गाडी चलाउँ भने चाहिँ अब यो पुरानो अल्टो ट्याक्सीहरूको चाहिँ दिउँसोको 1500 रातिको 1500 माग्ने भइसके भनेपछि पैसा कति कमाउनु पर्ने हो। हामी जस्तो बेरोजगारी मजदुर गरेर बालबच्चा पढाउने हामी मजदुर, हामी जति चाहिँ लगानी गर्न नसक्ने ड्राइभरहरूले चाहिँ गुनासो पोखेको सरकारलाई, यातायात मन्त्रालयसम्म यो कुरा पुगोस्। यो वास्तविक चाहिँ महावीर पनले उठाएको कुरा नि सही नै हो। अहिले चाहिँ पुरानो ट्याक्सी चाहिँ मेरो हिजो पनि थियो है, यो कुरा चाहिँ मैले अघि बिहान एउटा भिडियो लोड गरेको थिएँ। हजुरहरू मैले अलिकता मैले चित्त नबुझेर फेरि बनाएको छु। हजुरहरूले कमेन्ट लास्टसम्म हेरेर कमेन्ट सेयर गर्नु नभुल्नु होला। अहिले के छ भन्दा जति हामी मजदुर गरेर हामीसँग लाइसेन्स भएको मान्छेले जागिर छैन। अब किन भन्दाखेरि सरकारले यो ब्याङ्कबाट चाहिँ तिमीहरूले चाहिँ ल जिरो ट्याक्सबाट चाहिँ तपाईँहरू यसरी चलाउनुहोस् न त, तपाईँहरूले यसो गरेर तपाईँहरूको डकुमेन्ट राखेर चाहिँ एउटा तपाईँहरूको सिस्टम राखेर ल हामीलाई चाहिँ जागिर दिनु पर्यो सरकारले होइन। मलाई जहाँसम्म लाग्छ हजुरहरूको सिस्टम के छ हाम्रो चाहिँ बालेन सरकारले पनि हेर्नु पर्यो। किनभने हामी चाहिँ अहिले कस्तो छ भने अहिले जति यहाँ ट्याक्सीहरू हुनुहुन्छ 10वटा 20वटा ट्याक्सीहरू छन्, उनीहरूको चाहिँ इभी गाडी छ भने 4000 भाडा ल्याऊ होइन, पुरानो ट्याक्सी छ भने चाहिँ दिउँसोको चाहिँ 1300, रातिको 1300 भाडा नाइटको, तेल हाल्नु पर्यो। अनि बेलुका पुगेर घर जाने बेला त 200 रुपियाँ पैसा हुँदैन, तरकारी किन्ने पैसा हुँदैन। अनि चाहिँ तपाईँको चाहिँ यस्तो भएको कारणले गर्दा केही गर्नु नसक्ने अवस्था भएर यो चाहिँ सम्पूर्ण हामी ट्याक्सी चालक है, हामी यो व्यवसाय गर्ने, हामीसँग 100वटा ट्याक्सीवाला हुने होला हामीले भने होइन, हामी बेरोजगारी, हामी ट्याक्सी चालक, हामी जागिर खानु नपाउने, जागिर पाउँदै नपाउने, हामी जस्तो लगानी गर्नु नसक्नेहरूलाई सरकारले चाहिँ माथि पुऱ्याइदिनुहुन्छ कि केही ब्याङ्कको सिस्टमहरू के हो। हाम्रो नागरिकता त छ नि, हामीसँग सिप छ, यो चलाएको चाहिँ कति वर्ष भयो, के भयो बुझेर चाहिँ तपाईँहरूले हाम्रो चाहिँ जागिरको व्यवस्था गर्नुभयो भने त ल प्रभु सरकार ल हामीलाई चाहिँ एकदम व्यवस्था गर्नुहोला। म जस्तो ट्याक्सी ड्राइभरहरू धेरै बेरोजगार छ, धेरै धेरै बेरोजगार छ। तपाईँको आज भाडा चाहिँ 100 रुपियाँ बढिदियो भने, 100 रुपियाँ बढिदियो भने त्यो अर्कोको जागिर चट हुने अवस्था छ। किनभने भाडा मन परी चाहिँ ट्याक्सी गुरुजी साउजीहरूले त्यसरी लिन्छन्। हामी चाहिँ किनभने चलाउनु नपाएको कारणले मैले लास्टसम्म हेर्नुहोला, मैले प्राइभेट गाडी लिएर चलाएको छु भएकै कुरा। तपाईँहरूले यहाँ मिल्छ भने कारवाही गर्दा पनि हुन्छ, के फरक। मेरो घर भक्तपुर बस्ने, म भाडामा महिनाको 15,000 रुपियाँ तिरेर बस्छु। भन्नुपर्दाखेरि यो चाहिँ किन भन्दाखेरि चाहिँ हामी मसँग लगानी छैन, 55 लाख भन्छ, 55 लाख तिर्ने हैसियत हामीसँग नभएको कारणले गर्दा अब केही गरेर 2-4 लाख खोजेर जाउँ भन्यो भने काठमाडौँमा जग्गा छ भनेर ब्याङ्कले सोध्छ, अनि भुत्रो कहाँबाट ल्याएर दिने? त्यो भएको कारणले गर्दाखेरि अब हामीसँग लगानी गर्ने पैसा नभएको कारणले सरकारले हाम्रो डकुमेन्ट के के चाहिने हो, हाम्रो गाउँ पहाडतिरको जग्गा चाहिन्छ भने राखौँला हामी, काठमाडौँ जग्गा चाहिने रे। हामीसँग बेरोजगारी भएको कारणले जागिर पाएन सरकार होइन। हामी मजदुर जति मजदुरहरू हुन्छ केही बोल्नु नसक्ने ट्याक्सी चालकहरू कति भारी बोकेर बसेको छ, सरकारले बुझिदिनु होला यो कुराहरूमा चाहिँ। यातायात मन्त्रालयले पनि बुझ्नु होला, यो मन्त्रालयबाट पनि पुगोस् होला, सरकारबाट पनि सबैजनाले सेयर गर्नु होला। नमस्ते, जय नेपाल।